अहिलेको जस्तो राल सिंहान आइन्जेल, मैले फेरि अपमानजनक भनेको होइन, घाटै नपुगेसम्म प्रधानमन्त्री भइराख्ने पदमा बसिराख्ने जुन व्यवस्था छ त्यसको अन्त्य गर्न खोजे। दुर्गा प्रसाईलाई पक्राउन सक्नुहुन्थ्यो, म दुर्गा प्रसाईलाई पक्रिनु पर्थ्यो पर्दैन थियो भनेर उनको विपरीत कुरा गर्न खोजेको होइन, तर तपाईँलाई किचौँला जस्तो गरेर आएको दुर्गा प्रसाईलाई तपाईँले पक्रिन सक्नुहुन्थ्यो, तर तपाईँको भित्र पुलिसको फन्दाभित्र परेको दुर्गा प्रसाईलाई चाहिँ नि ढुक्कले निकालेर पठाउनु भयो, तर मञ्चमा भाषण गरिराखेका नेताहरूलाई चाहिँ तपाईँले अश्रु ग्यास बर्साउनु भयो। गृहमन्त्रीले आदेश दिए होलान्, प्रहरी चले होलान् भनेको त अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा सङ्घको सहअध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त, हामीले भेटेको खोकाहरू, अश्रु ग्यासका सेलका त्यो बोक्राहरू जहाँ एक्सपायरी डेट 2008 लेखेको छ, 2010 लेखेको छ, 2012 लेखेको छ, त्यो नक्कली हो? दुर्गा प्रसाईहरूले बोकेर ल्याएर हानेको अश्रु ग्यास हो त्यो? अनि त्यो प्रहरी प्रमुख एमालेको प्रतिनिधि भएर निर्लज्जतापूर्वक के भन्छ, हामीले हानेको अश्रु ग्यास कसरी डेट एक्सपायर भएको हुन्छ भनेर भन्छ। ल, प्रहरी प्रहरी भएर बस्नुपर्छ, कुनै राजनैतिक दलको भातृ सङ्गठन भएर बस्ने होइन। त्यो समाजवादी पार्टीको अफिसमा ढुङ्गा हान्नेहरू त्यो प्रदर्शन पक्षधरहरू हुन्, राजा ल्याउँ भन्ने पक्षधरहरू हुन्, माओवादीको अफिसतिर ढुङ्गा हान्न जानेहरू राजा ल्याउँ भन्ने मान्छेहरू हुन्। तपाईँहरूले के के गर्नु भएको छ, कहाँ कहाँ योजना बनाउनु भएको छ, अघिल्लो दिन प्रधानमन्त्रीले आफ्नो युवाहरूलाई भेला पारेर के निर्देशन गर्नु भएको छ हामी सबैले सुनेका छैनौँ, दुनियाँले देखेको छैन। अनि एमालेको अफिसमा चाहिँ बिहानै सेना समेतको सुरक्षाको व्यवस्था किन गरियो र त्यो समाजवादी पार्टीको अफिसमा चाहिँ सुरक्षाको व्यवस्था किन गरिएन? देश अब यही अवस्थाबाट अगाडि जान सक्दैन। देश पछाडि फर्कने कुरा पनि होइन र देशलाई पछाडि फर्काउने कुरा पनि होइन, तर अब देश यहीँ रहन सक्दैन। देशलाई अगाडि जानै छ, तर यही बाटोबाट देश अगाडि जान सक्दैन। त्यसकारण देशलाई एउटा नयाँ समझदारीको आवश्यकता छ र त्यसको लागि शान्तिपूर्ण ढङ्गले सबै राजनैतिक शक्तिहरू अटाउने गरी सबै राजनैतिक शक्तिहरूको सहमतिमा एउटा नयाँ समझदारी गरौँ। हिजोका पनि राम्रा कुराहरू समेटेर जाउँ र अहिलेका पनि केही राम्रा कुराहरू छन् तिनलाई पनि लिएर नयाँ एउटा समझदारी र नेपालको मौलिक व्यवस्था निर्माण गरौँ, जहाँ राजादेखि अहिलेका गणतन्त्रवादीहरूसम्म अटाउने छन् र त्यस्तो व्यवस्था निर्माण हुनेछ जहाँ जनता सार्वभौम सत्ताका मालिक हुनेछन्, राजा अभिभावकीय संस्थाको रूपमा अथवा देशको अभिभावकको रूपमा रहनेछन्, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री। हामीले भेटेको खोकाहरू, अश्रु ग्यासका सेलका त्यो बोक्राहरू जहाँ एक्सपायरी डेट 2008 लेखेको छ, 2010 लेखेको छ, 2012 लेखेको छ, त्यो नक्कली हो? दुर्गा प्रसाईहरूले बोकेर ल्याएर हानेको अश्रु ग्यास हो त्यो? अनि त्यो प्रहरी प्रमुख एमालेको प्रतिनिधि भएर निर्लज्जतापूर्वक के भन्छ, हामीले हानेको अश्रु ग्यास कसरी डेट एक्सपायर भएको हुन्छ भनेर भन्छ। ल, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन प्रकारको लुटतन्त्र मचाएर राख्नु भएको छ त्यसलाई हामीले राम्रोसँगले हेरेका छौँ। तपाईँहरू आफू बस्ने जेल पनि राम्रो बनाएर राख्नुहोस्। आउँछ त्यो दिन, आउँछ, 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 आउँछ। मैले भन्छु, तपाईँहरूले राजा हटाएको भोलिपल्ट नारायण हिटीमा तपाईँहरूले व्यापार गर्न खोज्नु भएको कुरा नेपाली जनताले बिर्सेको छ? म्याद हुँदा हुँदै गोकर्ण रिसोर्ट नवीकरण गरेर तपाईँहरूले पैसा खानुभएको कुरा मान्छेले बिर्सेको छ? दुर्गा प्रसाईले कम्बोडियामा पैसा गएको छ भनेर त्यसै भनेको हो, यो कुरा जनतालाई थाहा नभएको कुरा हो। देश अब यही अवस्थाबाट अगाडि जान सक्दैन। देश पछाडि फर्कने कुरा पनि होइन र देशलाई पछाडि फर्काउने कुरा पनि होइन, तर अब देश यहीँ रहन सक्दैन, देशलाई अगाडि जानै छ, तर यही बाटोबाट देश अगाडि जान सक्दैन। त्यसकारण देशलाई एउटा नयाँ समझदारीको आवश्यकता छ र त्यसको लागि शान्तिपूर्ण ढङ्गले सबै राजनैतिक शक्तिहरू अटाउने गरी सबै राजनैतिक शक्तिहरूको सहमतिमा एउटा नयाँ समझदारी गरौँ। हिजोका पनि राम्रा कुराहरू समेटेर जाउँ र अहिलेका पनि केही राम्रा कुराहरू छन् तिनलाई पनि लिएर नयाँ एउटा समझदारी र नेपालको मौलिक व्यवस्था निर्माण गरौँ, जहाँ राजादेखि अहिलेका गणतन्त्रवादीहरूसम्म अटाउने छन् र त्यस्तो व्यवस्था निर्माण हुनेछ जहाँ जनता सार्वभौम सत्ताका मालिक हुनेछन्, राजा अभिभावकीय संस्थाको रूपमा अथवा देशको अभिभावकको रूपमा रहनेछन्, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री, सनातन हिन्दू राष्ट्र, प्रदेश नरहेको केन्द्र र बलियो स्थानीय तह, भ्रष्टाचार जसले गरेको भए पनि जैले गरेको भए पनि दण्डित हुने व्यवस्था र देशभित्रै रोजगारीको सिर्जना, शिक्षा स्वास्थ्य जस्ता विषय पूर्ण रूपमा निशुल्क गरेर देशलाई एउटा नयाँ बाटोमा लगिनेछ। अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री र अहिलेको प्रहरीको नाइके, प्रहरी प्रमुख जिम्मेवार छन्। अहिले गृहमन्त्रीले आदेश दिए होलान्, प्रहरी चले होलान् भनेको त अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा सङ्घको सहअध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त, ए हामीले भेटेको खोकाहरू, अश्रु ग्यासका सेलका त्यो बोक्राहरू जहाँ एक्सपायरी डेट 2008 लेखेको छ, 2010 लेखेको छ, 2012 लेखेको छ, त्यो नक्कली हो? दुर्गा प्रसाईहरूले बोकेर ल्याएर हानेको अश्रु ग्यास हो त्यो? अनि त्यो प्रहरी प्रमुख एमालेको प्रतिनिधि भएर निर्लज्जतापूर्वक के भन्छ, हामीले हानेको अश्रु ग्यास कसरी डेट एक्सपायर भएको हुन्छ भनेर भन्छ। ल प्रहरी प्रहरी भएर बस्नुपर्छ, कुनै राजनैतिक दलको भातृ सङ्गठन भएर बस्ने होइन। तपाईँलाई त्यो फुली लगाइदिने दलका नाइकेहरू र सिफारिस गर्नेहरू सधैँ सत्तामा हुँदैनन् र तिनीहरूको सधैँ हालीमुहाली चल्दैन। यो कुरा याद राख्नु। राजावादीको हिंसात्मक प्रदर्शन भनेर लेख्ने पत्रकार, प्रसारण गर्ने पत्रकारहरूलाई म आलोचना त गर्दिनँ। म तुलनात्मक रूपमा अरूको आलोचना नगर्ने र रुखो नबोल्ने मान्छेमै पर्छु। तर त्यो प्रदर्शनलाई हिंसात्मक भन्नको लागि, प्रदर्शनकारीहरू हिंसात्मक थिए भन्नको लागि यत्रो दिनसम्म एउटा पनि प्रदर्शनकारीहरूको पक्षबाट एउटा पेस्तोल किन पक्राउ परेन, एउटा लाठी किन पक्राउ परेन? कुनै प्रदर्शनकारीसँग एउटा लाठी भएको कुनै भिडियो क्लिप छ? कुनै प्रदर्शनकारीले लाठी लिएर आएको थियो त्यहाँ? तपाईँले यहाँ अश्रु ग्यास हान्नुभयो भने यहाँ बसेको मान्छेले कुर्सीले भेटे कुर्सीले हान्छ, ढुङ्गाले भेटे ढुङ्गाले हान्छ नि त तपाईँलाई। अनि यिनीहरूलाई, यो अहिले बसेका मान्छेलाई तपाईँले हिंसात्मक भए भनेर भन्न मिल्छ? ए त्यो समाजवादी पार्टीको अफिसमा ढुङ्गा हान्नेहरू त्यो प्रदर्शन पक्षधरहरू हुन्, राजा ल्याउँ भन्ने पक्षधरहरू हुन्? माओवादीको अफिसतिर ढुङ्गा हान्न जानेहरू राजा ल्याउँ भन्ने मान्छेहरू हुन्? तपाईँहरूले के के गर्नु भएको छ, कहाँ कहाँ योजना बनाउनु भएको छ? अघिल्लो दिन प्रधानमन्त्रीले आफ्नो युवाहरूलाई भेला पारेर के निर्देशन गर्नु भएको छ हामी सबैले सुनेका छैनौँ, दुनियाँले देखेको छैन। अनि एमालेको अफिसमा चाहिँ बिहानै सेना समेतको सुरक्षाको व्यवस्था किन गरियो र त्यो समाजवादी पार्टीको अफिसमा चाहिँ सुरक्षाको व्यवस्था किन गरिएन? त्यसकारण हामीले राज्यको तर्फबाट कुन प्रकारको आतंक सिर्जना गरिएको छ राम्रोसँगले हामीले हेरेका छौँ।
दुर्गा प्रसाईलाई पक्राउन सक्नुहुन्थ्यो, म दुर्गा प्रसाईलाई पक्रिनु पर्थ्यो पर्दैन थियो भनेर उनको विपरीत कुरा गर्न खोजेको होइन, तर तपाईलाई किचौला जस्तो गरेर आएको दुर्गा प्रसाईलाई तपाईँले पक्रिन सक्नुहुन्थ्यो, तर तपाईँको भित्र पुलिसको फन्दाभित्र परेको दुर्गा प्रसाईलाई चाहिँ नि ढुक्कले निकालेर पठाउनु भयो, तर मञ्चमा भाषण गरिराखेका नेताहरूलाई चाहिँ तपाईँले अश्रु ग्यास बर्साउनु भयो। भनेपछि तपाईँ के चाहनुहुन्छ, राज्य के चाहन्छ भन्ने कुरा यहीँ देखिन्छ। राप्रपा आज बल्खु जाऊ भन्यो, बल्खुमै आयो, कमजोर नठान्नु। राप्रपालाई अर्कोचोटि सिफल जाऊ भनौला, अर्कोचोटि कलङ्की जाऊ भनौला, यो नठान्नु। राप्रपा भाग्यो पछि हट्यो नठान्नु। शान्ति अहिंसाप्रतिको हाम्रो विश्वासलाई कमजोरी नठान्नु। केपी ओली, रमेश लेखक, हामी पछि हटेको होइन, याद गर्नु। आज देश दुनियाँले तपाईँको गणतन्त्र कति लुरे रहेछ, कति कमजोर रहेछ देख्न पाएर त्यही देखाउनको लागि हामी यहाँ आएका। ए राप्रपा जो राजनैतिक पार्टी हो, जसले मौका पर्यो भने राजा ल्याउँछु, हिन्दू राष्ट्र ल्याउँछु, सङ्घीयता खारेज गर्छु, देशमा तिमी जस्तो भ्रष्टहरूलाई मौका पर्यो भने जेल हाल्छु भनेर सङ्कल्प गरेर घोषणापत्रमा आफ्नो कुरा उल्लेख गरेर भोट मागेर देशको पाँचौँ पार्टी भएको पार्टी हो। उसलाई भिरकुटी मण्डपमा आमसभा गर्न दिँदाखेरि ढल्ने तिम्रो गणतन्त्र कस्तो गणतन्त्र र कति कमजोर गणतन्त्र हो, त्यो संसारले देखोस् भनेर हामीले त्यहाँ कुनै लफडा नगरेको हो। आज हामीले आह्वान गरेर चारतिरबाट यस्तो जुलुस चारतिरबाट हुल्दियो भने कसलाई छेक्छौ, कसलाई गोली हान्छौ? मैले फेरि पनि भन्छु, नसुध्रिने हो भने हामी विद्रोहमा जान्छौँ, गोली हान्छौँ, हामी पनि गोली चलाउँछौँ त भन्दिनँ, तर बालुवाटारलाई घेरेर भात पानी बन्द गरिदिन सक्छौँ। फेरि यो कुरा याद गर्नु, गणतन्त्रको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने, तर तपाईँसँग फरक मत राखेकै कारण आज मानिसहरूलाई तपाईँले प्रहरी हिरासतमा जुन अपमानजनक ढङ्गले राख्नु भएको छ नि, त्यसलाई हामीले इखको रूपमा लिएका छौँ। रमेश लेखकजी, केपी ओलीजी, यसलाई हामीले इखको रूपमा लिएका छौँ। हाम्रो चुनाव जितेको जनताको प्रतिनिधिलाई तपाईँले त्यो खोरमा जसरी अपमानित ढङ्गले राख्नु भएको छ, हाम्रो पार्टीको अध्यक्षलाई, उपाध्यक्षलाई जसरी तपाईँले त्यो खोरमा अपमानित ढङ्गले राख्नु भएको छ, हतकडी लगाएर दुनियाँलाई देखिस् भनेर हिँडाउनु भएको छ, त्यसले हामी होचिएका छैनौँ, त्यसलाई इखको रूपमा लिएका छौँ, इखको रूपमा लिएका छौँ। राजा चाहिन्छ भन्नेहरूका कारण, राजा चाहिन्छ भनेका कारण तपाईँले मानिसहरूलाई थुन्ने हो भने हामी लाखौँ मानिसहरू थुनिन तयार छौँ। जेल खाली गर्नुहोस् हाम्रा लागि, तर यो सँगसँगै याद राख्नुहोस्, तपाईँहरूले देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन प्रकारको लुटतन्त्र मचाएर राख्नु भएको छ, त्यसलाई हामीले राम्रोसँगले हेरेका छौँ। तपाईँहरू आफू बस्ने जेल पनि राम्रो बनाएर राख्नुहोस्। आउँछ त्यो दिन, आउँछ, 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 आउँछ। मैले भन्छु, तपाईँहरूले राजा हटाएको भोलिपल्ट नारायण हिटीमा तपाईँहरूले व्यापार गर्न खोज्नु भएको कुरा नेपाली जनताले बिर्सेको छ? म्याद हुँदा हुँदै गोकर्ण रिसोर्ट नवीकरण गरेर तपाईँहरूले पैसा खानुभएको कुरा मान्छेले बिर्सेको छ? दुर्गा प्रसाईले कम्बोडियामा पैसा गएको छ भनेर त्यसै भनेको हो, यो कुरा जनतालाई थाहा नभएको कुरा हो। तपाईँले कमिसन खानको लागि आकाशमा उडाउन नमिल्ने जहाज अहिले पनि किनेर छ छवटा जहाज थन्काइराख्नु भएको छ र नेपाली जनतालाई ऋण बोकाउनु भएको छ, त्यो नेपाली जनताले बिर्सेको छ? तपाईँले अरबौं ऋण बोकाएर एयरपोर्टहरू बनाउनु भएको छ, जहाज बसाउन मिल्दैन, अहिले पनि जहाज बस्दैन, नेपाली जनताले बिर्सेको छैन। तपाईँले एक दिन यसको दण्ड बिहोर्नै पर्छ र हामी जिउँदो हुँदैखेरि तपाईँहरूलाई त्यसको सजायको भागी बनाएर छाड्छौँ। त्यसकारण आफू अहिले मन्त्री भएर, प्रधानमन्त्री भएर बस्ने सुविधा सम्पन्न क्वार्टर मात्र होइन, भोलि पर्सि जीवनको उत्तरार्धमा बस्ने जेल पनि सुविधाजनक बनाएर राख्नुहोस्। अहिलेदेखि यो राज्य आतंक सधैँ चल्दैन। हामीलाई शान्तिको कुरा गर्दाखेरि तपाईँले हेप्नुहुन्छ र त्यसलाई हाम्रो कमजोरी ठान्नुहुन्छ भने हामी सल्लाह गर्छौँ, तपाईँहरूसँगै सल्लाह गरौँला, देशवासीसँग सल्लाह गरौँला। राप्रपा विद्रोहमा जाओस् भन्ने चाहनुहुन्छ भने सल्लाह गरेरै जान्छौँ, हामी झुक्क्याएर जाँदैनौँ। तपाईँले 52 साल फागुन 1 गते माओवादीहरूले 40 बुधे माग लिएर आउँदाखेरि यतिको मान्छे देख्नु भएको थियो। देशभरि माओवादीको पक्षमा अहिले राप्रपासँग भएको जनमत देख्नु भएको थियो। एउटा भरुवा बन्दुक, एउटा राइफल बोकेर, केही घरेलु हतियार बोकेर सुरु गरेको माओवादीको विद्रोहले तपाईँ काङ्ग्रेस एमाले भन्नेलाई कुन तहमा पुर्यायो र देश अहिले कुन तहमा पुग्यो देख्नु भएको छ। हामी त देशले थप द्वन्द्व बेहोर्न सक्दैन, देशलाई थप द्वन्द्वमा लैजानु हुँदैन भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। के अहिले पनि राजा चाहिन्छ भनेर बन्दुक बोकेर जङ्गल पस्न 2-4 हजार मान्छे छैनन् होला त? 2-4 हजार युवाहरू हतियार बोकेर जङ्गल पस्न नसक्ने अवस्था हो र? हामीले डराएर होइन, यो राम्रो बाटो होइन, यसले कसैलाई पनि फाइदा गर्दैन भनेर हामीले शान्तिपूर्ण बाटोमा हिँड्न खोजेका हौँ। त्यसकारण म केपी ओली र गृहमन्त्री रमेश लेखकलाई भन्न चाहन्छु, सत्ता सधैँभरि तपाईँहरूको हातमा हुँदैन, जनता तपाईँको गोठको गाईबस्तु होइन, राप्रपालाई कमजोर नठान्न म फेरि पनि भन्न चाहन्छु। तपाईँहरू सोच्नुहोस्, हाम्रा थुनामा रहेका नेताहरूलाई निशर्त छोड्नुहोस्। तपाईँहरूले जति दिन थुन्नुहुन्छ, तपाईँहरूले जिते, दुःख दिए, चाखिस भनेर भन्ने ठान्नु होला, तर जति दिन तपाईँहरूले हाम्रो नेताहरूलाई थुन्नुहुन्छ, हाम्रो साथीहरूलाई थुन्नुहुन्छ, यो जनमत दिन दुगुना रात चौगुना बढेर जान्छ। ए यो देशमा राजा चाहिन्छ भन्नु, हिन्दू राष्ट्र चाहिन्छ भन्नु, सङ्घीयता चाहिँदैन भन्नु सङ्गठित अपराध हो? यो देशमा राजा चाहिन्छ भन्नु राज्य विरुद्धको अपराध हो? यो राप्रपाको कार्यकर्ताले मात्र होइन, तपाईँको काङ्ग्रेस, एमाले, माओवादीको कार्यकर्ताले पनि, जसमा अलिकति स्वाभिमान छ, जो इमान्दार छ, उसले पनि सोचिराखेको छ यो त गल्ती भयो, अति भयो भन्ने कुरा ठानिराखेको छ। तपाईँले जुन अति गरिराख्नु भएको छ, यो अतिलाई देशले हेरेको छ, छरछिमेकले हेर्छ र दुनियाँले हेर्छ। त्यसकारण हामी आत्तिएका छैनौँ। म फेरि पनि भन्छु, तपाईँ यदि सुरक्षित अवतरण चाहनुहुन्छ, देशमा हिंसा नभड्कोस् र देशमा थप द्वन्द्व नहोस् भन्ने चाहनुहुन्छ भने तुरुन्तै हाम्रो नेताहरू लगायत अरू सबैलाई छोड्नुहोस्, निष्पक्ष छानबिन आयोग गठन गर्नुहोस् र त्यसको रिपोर्ट अनुसार कारवाही अगाडि बढाउनुहोस्। प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो र एउटा मान्छेले दुई कार्यकालभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो। एउटा मान्छेले 5 वर्षमा 10 वर्षमा गरेन भने 11 वर्षमा चाहिँ गर्छ त? त्यस कारणले अहिलेको जस्तो राल सिंहान आइन्जेल, मैले फेरि अपमानजनक भनेको होइन, घाटै नपुगेसम्म प्रधानमन्त्री भइराख्ने पदमा बसिराख्ने जुन व्यवस्था छ त्यसको अन्त्य गर्न खोजेको। त्यस कारणले एउटा व्यक्तिले दुई कार्यकालभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने, प्रदेशको खारेजी केन्द्र र बलियो स्थानीय तह भए पुग्यो। भागभन्डा नमिलेको बेला झगडा गरे जस्तो गर्छन्, भागभन्डा मिलेपछि एक ठाउँमा आउँछ। अहिले देशभर यो व्यवस्था विरुद्धको आन्दोलन बढ्दै गएपछि, जनसहभागिता बढ्दै गएपछि अब भाग जाने भयो भनेर अस्ति झगडा गर्दै गरेकोहरू टाउको जोड्न थालेका छन्। हेर्नुहोस्, त्यसकारण हामीले हाम्रो जीवनकालमा यो देश बनेको हेरेर मर्ने हो भने यो समग्र प्रणालीमै परिवर्तन गर्नुपर्छ र यो काङ्ग्रेस, यो एमाले, यो माओवादीबाट यो परिवर्तन सम्भव छैन भन्ने कुरा बुझ्नुपर्छ। म बडो आदरपूर्वक काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई भन्न चाहन्छु र आदरपूर्वक ती तीनटा नेताको पनि नाम लिन चाहन्छु। ल कोही एमालेको साथीले भन्न सक्छ आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, केपी ओलीलाई कति वर्ष प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त। त्यसपछि शेरबहादुर देउवा भन्ने पालोको कुरा आइराखेको छ। शेरबहादुर देउवालाई म बाचुन्जेल प्रधानमन्त्री बन्न दियो भने चाहिँ यो देश बन्छ होला त? कुनै काङ्ग्रेसले भन्न सक्छ कि प्रचण्डलाई फर्काएर ल्याएर सत्तामा राखिदियो भने चाहिँ यो देश बन्छ त? काङ्ग्रेस, एमाले, माओवादी सबैलाई थाहा छ यो राप्रपाका अहिले यहाँ चाहिँ विरोध प्रदर्शनमा आएका मान्छेलाई होइन अरूलाई पर पर सुन्दै गरेका काङ्ग्रेस, एमाले, माओवादी सबलाई थाहा छ कि यो देश यी तीन मान्छेहरूलाई 5 वर्ष होइन 25 वर्ष दियो भने पनि बन्नेवाला छैन होइन। यिनीहरूलाई जति दिन राख्यो त्यति दिन देश बर्बाद हुनेवाला छ। अध्यादेशको बाटोबाट कानुन बनाउने तर शिक्षकहरूको शिक्षा ऐन पास गराउन न संसदमा छिटो ल्याउँछ न अध्यादेश ल्याउँछ। अहिले शिक्षकहरू सडकमा बसिराखेका छन्। अब शिक्षकहरू पनि दलीय बन्धन तोड्न मान्दैनन्, त्यही काङ्ग्रेस, एमाले, माओवादीलाई प्रभु भन्छन्, आफ्नो जीवनदाता मान्छन्। हामीले यति वर बसेर दया व्यक्त गर्नु बाहेक, दुःख व्यक्त गर्नु बाहेक के छ र? ल अहिले शिक्षकहरूले भन्नु त राप्रपा आओस् हाम्रो समर्थन हो भने हामी अहिले गएर माग पुरा गराइदिन्छौँ। यो जुलुस अहिले निस्किन्छ एकबद्धता व्यक्त गर्न। फेरि मास्टरहरू नै भन्छन्, के भन्छन्, होइन राजनीतिक रङ लगाउँछ होला, हजुरहरू नआइदिनु पर्यो भन्छन्। अब उता सरकार दलेको दलेकै छ। संसदमा माओवादी भन्ने पार्टीले अहिलेको सत्तासँग टाउको मिलाएपछि कुलमान घिसिङको पुनर्स्थापना पुनर्बहालीको माग पनि सेलाएर गएको छ। यसमा पनि हामी जागेर रहनुपर्नेछ। राम्रो मान्छे यिनीहरूले देख्नै नहुने भयो, राम्रो मान्छे राख्नै नहुने भयो। यो सबै कुराहरूमा पनि हामी जागृत भएर बसौँ।